Everyone, I hope you all are doing fine. आज चाहिँ म आलु पराठा बनाउँदैछु। अनि यहाँ चाहिँ मेरो आलुको किमा रहेको छ अनि यहाँ चाहिँ मेरो डो रहेको छ। यो चाहिँ मैले पिठो मुछेको छु। अनि आज चाहिँ म रोटी मेकरमा बनाउन लागेको छु है। Okay, let's make it. यसरी रोटी जस्तो बनाउने, त्यो फिलिङलाई यसरी हाल्ने अनि यसरी क्लोज गरिदिने। त्यसपछि यसलाई चाहिँ यतापट्टि राखेर अब यसलाई यस्तो थिचिदिनुपर्छ। यसरी थिच्ने, यसरी थिचेपछि चाहिँ हाम्रो यस्तो भयो। यो अलिक मोटो भयो, यसलाई फेरि थिचिदिने अलिकति। ओके, भयो। अब यसलाई पकाउने, तातो भएछ। अथ। अनि यहाँ चाहिँ अलिअलि तेल हालिदिने क्या, यसरी अलिअलि तेल हालिदिने। ओके, पल्टाइदिने। ओके, रोटी मेकरमा चाहिँ यसरी बनाउँछु है म चाहिँ पराठा। इजी हुन्छ, बेलिराख्नु पर्दैन नि त, त्यही भएर म चाहिँ यसरी बनाउँछु। यसमा पिठो पनि चाहिराख्दैन क्या, एक्स्ट्रा पिठो, भेरी इजी हुन्छ। यसरी पाक्छ हाम्रो आलु पराठा। Easy way of making aloo paratha, त्यही पनि रोटी मेकरमा। तातो भयो। ओ वाउ, यसरी यो आलु पराठा is ready. तातो तातो खाँदा पनि भयो। अब यसरी बनाउँछु म आलु पराठा रोटी मेकरमा इजिली।